मलाई पनि चिन्नु हुँदैन थियो। जुन टिका भोलि जस्तो छ भने आज जस्तो बेलुका मम्मीलाई जुन पहिला मानसिक रोग थियो त्यही मानसिक रोग बल्झिए जस्तो भयो।
अब अनि हाम्रो टिका टालो नगरेसम्म माइतीको मुख हेर्नु हुँदैन भन्ने कुरा छ। त्यही भएर पनि जान पनि सक्दिनँ। अनि सोध्छु म त्यो भिडियो हेर्छु, पहिलाको भिडियो हेर्छु अनि सोध्छु कहिले फेरि यसरी नै नर्मल भएर हिँड्न सक्नुहुन्छ, रमाइलो गर्दै हिँड्नुहुन्छ भनेर सोध्छु, धेरै सोध्छु। अनि त्यही पनि अब उहाँ यस्तै अवस्थामा हुनुभयो भने मैले चाहिँ मलाई अहिले जस्तै बिक्रम, पहिला जस्तै बिक्रमलाई मैले फेरि देख्न पाऊँ, हजुरहरूले पनि देख्न पाऊँ भन्छु।
छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्। दर्शकवृन्द नमस्कार, म शीतल वीर बस्यालको स्वागत छ। जीवन सधैँ एकै नासले बग्दो रहेको छ, त्यसैले होला मानिसको जीवनमा कहिले कसो कहिले कसो भइरहन्छ। तर सोच्दै नसोच्ने तरिकाले जिन्दगीले बाटो मोडेपछि मानिस कसरी बाँचिरहेको हुन्छ त्यो कल्पना पनि गर्न सकिँदैन। हो, यस्तै दुःखमा यस्तै पीडामा बाँचिरहेका, जीवन चलाइरहेका बिक्रम सुनारको जीवनमा अकस्मात फेसबुकको माध्यमबाट एकजना नारीसँग भेट भयो। कुराकानी बढ्दै गयो। त्यसपछि उनीहरू दुवैजना बीचको सम्बन्धले यस्तो रूप लियो कि जीवनभरि नछुटिने, एकैसाथ जिउने र दुःख सुख सँगै बाँड्ने र दुवैजना एक अर्कासँग छुटिन नसक्ने अवस्थामा पुगिसकेपछि बिहे बन्धनमा बाँधिए। तर बिहे बन्धनमा बाँधिनु त्यति सहज थिएन, किनकि बिक्रम सुनार थिए भने मनु लामा, अन्तर्जातीय विवाह, त्यसमा पनि विक्रमको दुवै खुट्टा चल्दैन, सँगै उनको दुवै हात पनि राम्रोसँग चल्दैन। शरीर नै राम्रोसँग नचल्ने व्हिलचेयरमा जीवन बिताइरहेका विक्रमले फेसबुकमै कुराकानी हुँदाखेरि मेरो यस्तो अवस्था छ, तिमीले मलाई कसरी स्वीकार्न सक्छौ र तिमी अरू धेरै त्यस्ता राम्रा मानिसहरू पाउन सक्छौ, त्यसकारणले मेरो पछि लाग्नु पर्दैन, प्लिज तिम्रो जीवन म बर्बाद गर्न चाहन्न भन्दै गर्दा मनुले विक्रमलाई छोड्नै चाहेन। उनले विक्रमलाई जीवनभर साथ दिने, सहयोग गर्ने, यस्तै अवस्थामा पनि विक्रमको सधैँ साथ दिने भन्दै उनी जीवन सङ्गिनीको रूपमा विक्रमसँग छिन्। यति बेला यहाँले दृश्यमा देखिरहनु भएको छ बिक्रम र मनुको जोडी। दर्शकवृन्द, जिन्दगी यसरी चलिरहेको छ। बिक्रम केही समय अगाडि, केही वर्ष अगाडि पोखरामा गीत गाउने र वाद्यवादन बजाउने गर्थे। सँगै उनले विभिन्न नृत्यहरू पनि गर्दा रहेछन्। गायन क्षेत्रलाई अगाडि बढाएर एउटा सफल र कुशल गायक बन्छु भनेर सपना बोकेका बिक्रम अकस्मात एउटा दोहोरी साँझमा गाउँदै गर्दा राति घर फर्किने क्रममा मोटरसाइकल एक्सिडेन्टमा पर्छन्। त्यसपछि उनलाई के भयो थाहा छैन। अकस्मात हस्पिटलमा आफ्नो दुवै हात र दुवै खुट्टा नचल्ने अवस्थामा उनले आफूलाई पाउँदा उनीलाई कस्तो भयो होला कल्पना पनि गर्न सकेन। आर्थिक स्थिति कमजोर थियो, बुवा बिरामी हुनुहुन्थ्यो, तैपनि विदेश हुनुहुन्थ्यो, आमा मानसिक रोगी हुनुहुन्थ्यो, बिरामी, बहिनीहरू पढ्दै थिए, घरमा कमाउने मान्छे थिएन, किनभने बुवा पनि आफै बिरामी, आमा पनि बिरामी, ऋण तिर्दा तिर्दा हैरान थिए। दर्शकवृन्द, यस्तै अवस्थामा बिक्रम दुर्घटनामा परे। बिक्रम दुर्घटनामा परेपछि त त्यो परिवारमा झनै पीडा थपियो। अब आमा बिरामी, बहिनीहरू पढ्दै अवस्थामा र बिरामी बुवा विदेशमा, उनको घरमा यति ठुलो घटना घट्यो। उनीहरू आँसु झार्न बाहेक केही गर्न सक्दैनथे। केही आफन्तहरूको साथ, सपोर्ट र सहयोगले अगाडि बढ्दै गरिरहेका बिक्रम र मनु, तपाईहरूलाई समादरणीय दर्शकवृन्द, मैले दृश्यमा देखाइरहेको विक्रमको तस्बिर र विक्रमकी जीवन सङ्गिनी मनुको तस्बिरले बोलिरहेको छ। उनीहरूको कोठा, उनीहरू बस्ने ठाउँ एउटा टिनको टहरा छ। आमाले महिनामा 7,000 कमाउनुहुन्छ, तर 8,000 रुपियाँ महिनाको भाडा छ उनीहरूको कोठाको। हेर्नुहोस् उनीहरूको कोठाको दृश्य। यो दृश्य यहाँले देखिरहनु भएको छ। उनीहरू यही कोठामा बस्छन्।
यहाँ एउटा टिनको कोठा छ, अर्को किचन कोठा छ सानो टिनको, यसको 8000 तिर्नुपर्छ। दर्शकवृन्द, विक्रमको आडमा एउटा गिटार छ। सायद आफ्नो सङ्गीत जीवनलाई अगाडि बढाउने सपना अधुरो रहन्छ कि भन्ने चिन्तामा रहिरहेका छन् विक्रम। तर पनि यो अवस्थामा पनि उनले आफ्ना गीती एल्बमहरू निकाल्न छोडेका छैनन्। सबैको सहयोग साथ भयो भने आफू स्वस्थ भइसकेपछि दिन दुखीहरूको सहयोग गर्छौँ भन्ने सम्मको सङ्कल्प यिनीहरू जोडीले गरिरहेका छन्। एउटा जोडी जसले आफ्नो नजिकै रहेको आफ्नो मान्छेलाई सधैँ खुसी देख्न चाहन्छ। यो दृश्य देखाउँदै गर्दा उहाँहरूको भर्खरै सकिएको दसैँ कसरी बित्यो र तिहार कसरी मनाउँदै हुनुहुन्छ यो विषयमा पनि कुराकानी गर्नेछौँ। समादरणीय दर्शकवृन्द, हेर्दै गर्नुहोला। नमस्कार छ यहाँहरू दुवैजनालाई।
नमस्कार।
नमस्ते।
चिसो बढिरहेको छ, टिनको कोठा छ, अब बिरामी हुनुहुन्छ, सुरु गरिहाल्छु। पछिल्लो समय अलिक परिवारमा पीडा भयो, गाह्रो भयो भन्ने पनि सुनेको थिएँ। आमा पनि अलि बिरामी हुनुहुन्छ अरे, भनिदिनुहोस् न के भएको?
हजुर, जुन हामीले पहिल्यैदेखि सोचेका थियौँ दसैँ चाहिँ यस्तो मनाउने, राम्रोसँग मनाउने, पीडा भए पनि लुकाएर राम्रोसँग रमाइलो गर्ने भनेर सोचेका थियौँ। तर अचानक टिका भोलि जस्तो छ भने आज जस्तो बेलुका मम्मीलाई जुन पहिला मानसिक रोग थियो त्यही मानसिक रोग बल्झिए जस्तो भयो। जुन पहिलाको जस्तै हुने करिब करिब दबाई नपाएको भए त्यस्तै हुनुहुन्थ्यो र मलाई पनि चिन्नु हुँदैन थियो। जुन मम्मीले पहिल्यैदेखि चिने कसैलाई पनि चिन्नु हुँदैन थियो। अनि त्यही राति अनि उसलाई टिचिङ हस्पिटल पठाएर अनि दबाई ल्याएर दबाई खुवाएपछि 2-3 घन्टापछि सुत्नुभयो। सुत्नु भइसकेपछि लट्ठिनु भयो। लट्ठेपछि अलि अनि 1-2 दिनपछि अलि राम्रोसँग जस होसमा आउनुभयो अनि सबैलाई चिन्नुभयो। अनि जस दसैँ गइसकेपछि मात्रै राम्रोसँग बोल्ने अनि जस पहिलाको जस्तै बोल्ने उ गर्न थाल्नुभयो। जस दसैँ चाहिँ नरमाइलो भयो भनौँ न एक हिसाबले। मम्मीको त्यस्तो अवस्था हुँदाखेरि म यस्तो अवस्थामा एकदम गाह्रो प्लस नराम्रै भयो।
दसैँमा टिका लाउनु भएको थियो अघि, त्यो दिन पनि मम्मी बिरामी हुनुहुन्थ्यो।
हजुर, टिका। हजुर,
कसरी त्यो दसैँको दिनलाई सम्झ्यौँ न।
एकदम त्यो दसैँको दिन चाहिँ जुन हामीले चाहिँ टिका नलाउने भनेका थियौँ, मम्मी त्यस्तो अवस्था हुनुहुन्छ किन टिका लाउने भन्ने। अनि पछि बाबाले कल गर्नुभयो, म टाढा छु, जस तिमीहरूले रमाइलो गरे पनि मेरो लागि रमाइलो हुन्छ भन्नुभयो। टिका लगाएर मलाई फोटोहरू हालिदेऊ न, म खुसी हुन्छु भन्नुभयो। अनि त्यसपछि हामीले चाहिँ खानासाना खाइसकेको थियौँ। होइन बाबा, हामीले त खाना खाइसक्यौँ, के टिका लगाएर फोटो हाल्नु, मेरो लागि सिर्फ रातो टिका मात्रै उ गरेर भए पनि दसैँ मनाएको भए पनि मना जस्तो गरेर पनि हालिदियो भन्नुभयो। अनि मम्मीलाई दबाई खाएर लट्ठिरहनु भएको थियो, उठायौँ। उठाएपछि मम्मीले जे होस् पुरै होसमा त हुनुहुन्थेन, दबाईले लट्ठ्याइरहेको थियो अनि बोल्न पनि गाह्रो हुन्थ्यो। अनि त्यसरी नै टिका लगायौँ, मम्मीकै हातबाट टिका लगायौँ अनि बाबालाई फोटो हालिदियौँ। त्यसरी नै जुन दुखी भए पनि।
भनेपछि हामीले चाहिँ के बुझौँ भने बाबाको खुसीको लागि मात्रै टिका लगाउनु भयो होइन?
हजुर,
बाबालाई कमसेकम पनि छोरा छोरीले चाहिँ टिका लगाएको देख्दा पनि अलिकति भए पनि चित्त बुझ्छ होइन भन्ने लाग्यो कि।
एकदम। हजुर,
अब म मनुतिर आएँ। मनुको यो पहिलो दसैँ होला होइन, घर छोडेपछिको, माइत छोडेपछिको घरको होइन, पहिलो दसैँ नै विक्रमले नरमाइलो छ त भनिहाल्नुभयो होइन, मम्मी बिरामी होइन, अब श्रीमानको अवस्था यस्तो छ।
हजुर।
मैले सुनेको सत्य हो या झुटो हो थाहा भएन, तर तपाईँको माइतीले एक्सेप्ट गरेको भन्ने सुनेको थिएँ, त्यो विषयमा भन्नु मिल्छ?
हस्।
भनिदिनुहोस् न।
दसैँ त अब नरमाइलो भए पनि रमाइलो गरेर मनायौँ होइन। अब दुःखमा पनि हाँस्न सिक्नुपर्छ मान्छेहरू भएपछि। माइतमा चाहिँ पहिला चाहिँ जति नै आमा बुवाले कराउनुहुन्थ्यो, अहिले चाहिँ एकदमै खुसी हुनुहुन्छ। टिकाको दिनै मम्मीले र बाबाले भिडियो कल गरेर बोल्नुभयो, कहिले आउने भनेर सोध्नुभयो। दसैँमा पनि दसैँभन्दा अगाडि पनि हामीलाई आइज भन्नुभएको थियो, तर उहाँ बिरामी हुन्छ नि त, अनि गाडीमा लिएर जाने बेला अलिक सास रोके जस्तो हुन्छ, लिएर जान सक्दिनँ, त्यही भनेर अनि मम्मी बाबालाई पनि यो दसैँमा आउँदिनँ, अर्को दसैँमा चाहिँ हामी दुईजना नै आउँछु भनेर भनिदिएँ।
भन्नुभयो।
अनि खुसी नै हुनुहुन्छ। अहिले त त्यस्तो केही गर्नु भएको छैन, राम्ररी नै बोल्नुहुन्छ।
तपाईँसँग बोल्नुभयो, अब थोरै कुरा गरेँ, विक्रमसँग बोल्नुभयो कि भएन?
एकदम मसँग झन् धेरै खुसी हुनुभएर बोल्नुभयो।
सुरुमा उहाँको बाबा आमाले बोल्दा यहाँलाई के भनेर सम्बोधन गर्नु अथवा के भन्नुभयो?
हजुर
किनभने पहिलादेखि एक्सेप्ट नगरिरहेको अवस्था होइन, अब एक्सेप्ट गरिसकेपछि आफ्नो ज्वाइँसँग बोल्दाखेरिको पहिलो उहाँहरूको सम्बोधन।
हजुर हजुर, बाबु भन्नुहुन्छ, बाबु सन्चै कस्तो छ हजुरलाई भन्नुहुन्छ। अनि पछि पछि कुरा गर्दै गएपछि अब जे हुनु भइहाल्यो, राम्रोसँग गरेर खानु, अब पहिला करायो होला, सुरु सुरुमा आलो गाउँमा करायो होला, त्यसो मनमा नलिनु, जहाँ भए पनि हाँसी खुसी रहनु। अहिले यतापट्टि पनि सबै मैले मेरो भाइ दाइ सबैलाई भनेको छु, एकदम राम्रो छ, मनुले राम्रो काम गरेछ, जोडी म्याच गरेको छ, ऊ सिर्फ ऊ हिँड्न मात्रै नसक्ने मान्छे राम्रो छ भन्नुभएको थियो। अनि म पनि धेरै खुसी भएँ। जुन पहिला गाइलो म त डर थियो कहिले पनि एक्सेप्ट गर्नुहुन्न भन्ने डर थियो, तर यति छिटै एक्सेप्ट गर्नुभयो, एकदम धेरै खुसी छु एकदम।
खुसी हुनुहुन्छ है। मनु, अब चाहिँ के छ तिहारमा होइन, घरमा अब यहाँ श्रीमान माइतमा दाजुभाइ पनि हुनुहोला, के गर्नुहुन्छ तिहार कसरी मनाउने?
तिहारमा पनि मम्मीहरूले त आइज भन्नुभएको छ। दाईलाई टिका नलाएको 5 वर्ष भयो। अनि दाई भर्खर विदेशबाट आउनुभएको थियो, अनि आउनु भन्दै हुनुहुन्छ टिका लाउनुलाई। अब अनि हाम्रो टिका टालो नगरेसम्म माइतीको मुख हेर्नु हुँदैन भन्ने कुरा छ। अनि त्यही भएर पनि जान पनि सक्दिनँ। अनि के गरी गयो भने पनि अब मैले धेरै ठाउँमा भनेको छु, मिडियाहरूमा पनि भनेको छु, कुनै राम्रो थेरापीको हस्पिटल देख्नुभयो भने हामीलाई सम्पर्क गर्नु भनेर भनेको छु। के गरी म गएँ भने अनि अब राम्रो हस्पिटलको कुनै ऊ आयो भने हामीले लिएर जानुपर्छ उहाँलाई। त्यही भएर अनि आमा बुवालाई चाहिँ म यसपालि आउँदिनँ, अर्को दसैँमा चाहिँ तिहारमा चाहिँ आउँछु भनेर भनेको छु।
भनेपछि म एक्लै आउँदिनँ, मेरो श्रीमान साथमा लिएर मात्रै आउँछु
हजुर हजुर।
हजुर
मम्मी बुवाले त ज्वाइँलाई पनि लिएर आइज, अहिले नै आउँदाखेरि नै ज्वाइँलाई लिएर आए हुन्छ भन्नुभएको थियो। अनि हामी चाहिँ नजाने भनौँ, के गर्ने हस्पिटलको राम्रो वा कुरा आयो भने त लिएर जानुपर्छ नि, त्यही भएर आउँदिनँ भनेर भनिदिएँ।
है। ओके, अब चाहिँ त्यसपछि अहिले अब बस्ने समय गीत सङ्गीतको कुरा गरौँ। विक्रम, के के गर्नुभएको छ गीतहरू?
हजुर, गीतहरू अस्ति भर्खरै एक दुई हप्ता अगाडि मैले जुन सुरुमा एन स्ट्रिट भन्ने एल्बम निकालेँ, त्यसपछि सबैले मन पराइदिनु भयो, एकदम धेरै माया गरिदिनु भयो। त्यसको लगतै त्यो रिलिज भएको एक हप्तामै फेरि अर्को गीतको अफर आयो, हाँस्दा हाँस्दै रुन पुगेँ म भन्ने लोकगीतको अफर आयो। अनि त्यो पनि राम्रैसँग गाएँ, रिलिज पनि त्यही एक हप्तामै रिलिज गरियो। फेरि त्यसपछि भनेको आधुनिक गीत, फर्स्ट आधुनिक गीतको अफर आएकोले अन्त अनामनगर मेलोडी नेपालबाट रेकर्डिङ गर्न जस राम्रो भयो, रिलिज पनि भयो, राम्रो पनि भयो। जुन मैले फर्स्ट टाइम आधुनिक गीत रेकर्डिङ गरेँ, अनि लोकगीतहरू पनि राम्रो भयो, अनि आधुनिक गीत पनि त्यस्तै राम्रो भयो। एकदम जे चाहेको थिएँ बिस्तारै बिस्तारै जो भनौँ न केही कदम भए पनि हासिल हुँदैछ र कोसिस पनि गरिराखेको छु।
ओके, ठिक छ, यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्छु।
Thank you.
अब थोरै इतिहास भन्न खोजेको यहाँको हिजोको जिन्दगीलाई सम्झौँ क्यारे। यहाँले जुन भिडियोहरू देखाउनु भएको थियो है, त्यो भिडियोमा यहाँ कुशल भन्न खोजेको नर्मल अवस्थामा हुनुहुन्छ, हातखुट्टा राम्रोसँग चलेको छ। भन्न खोजेको दुर्घटना हुनुभन्दा अगाडिका ती भिडियोहरू हेरेर आफ्नै भिडियोहरू हेर्दा आफूलाई कस्तो महसुस गर्नुहुन्छ अहिले आफ्नो अवस्था, हिजोको त्यो अवस्था?
एकदम महसुस त एकदम नरमाइलो फिल हुन्छ। जुन पहिला हाँस्ने डुल्ने, जो साथीसँगै डुल्ने हाँस्ने, जहाँ गए पनि जान सक्ने, जस्तो गीत पनि गाउनलाई सजिलो लाग्ने हुन्थ्यो। अनि त्यो अवस्था र अहिलेको अवस्था भनेको न त हाँस्न डुलेर हिँड्न सक्छु आफ्नो भनेको ठाउँमा, न त त्यो पहिलाको जस्तो हाई स्केलमा गाउन सक्छु। कोसिस त गरिराखेको छु, पहिला अलिअलि मात्रै गाउन सक्ने, अहिले कोसिस गर्दा गर्दै गीत रेकर्डिङसम्म गर्न भ्याएँ भने अवश्य पनि आओस् त म अवश्य पनि कोसिस गरी गरी पहिलाको जस्तै बनाउँछु भन्ने अठोट गरेको छु र कुनै दिन एकदम राम्रो भइहाल्छु नै जस्तो लाग्छ। कुनै दिन राम्रो भयो भने आफ्नै खुट्टाले आफूले चाहेको ठाउँमा जान सक्छु कि भन्ने आशा गरेको छु। पहिलाको भिडियो हेऱ्यो भने अलि धेरै नै मन दुख्छ भनौँ न। जुन त्यति बेला भनेको जोसँग नि हाँस्ने डुल्ने बोल्ने गरेको अहिले 2 वर्ष भयो एउटै बेडमा बसिराख्नु पर्दा अलि जस नर्भस फिल हुन्छ, तैपनि मन सम्हालेर बसेको छु।
ओके, अब मनुसँग सोधेँ। मनु, तपाईँले त अब उहाँलाई जुन व्हिल चेयरमै पाउनुभयो, देख्नु भएको होइन, मेरो श्रीमान पहिल्यैदेखि यस्तो थियो अथवा पहिला कस्तो थियो होला भन्ने त पक्कै थियो होला होइन? जब उहाँको कुशल अवस्था भनौँ नर्मल अवस्थामा हुँदाखेरिको विक्रमलाई देख्नुभयो नि, र आज तपाईँ जुन अवस्थामा व्हिल चेयरमा जीवन बिताइरहेका विक्रमसँगको जीवन साथी सङ्गिनीको रूपमा हुनुहुन्छ, त्यो भिडियोहरू हेर्दाखेरि के सोच्नुहुन्छ?
पहिला चाहिँ अब कस्तो हुनुहुन्थ्यो त्यो त मलाई थाहा भएन। मलाई त थाहा भएको भने नि भिडियोमा हेरेर हो थाहा भएको। अहिलेको र पहिलाकोमा हेर्दाखेरि चाहिँ अनि सोध्छु म, त्यो भिडियो हेर्छु, पहिलाको भिडियो हेर्छु अनि सोध्छु कहिले फेरि यसरी नै नर्मल भएर हिँड्न सक्नुहुन्छ, कहिले यसरी नै गाउँदै हिँड्नुहुन्छ, रमाइलो गर्दै हिँड्नुहुन्छ, आफ्नै खुट्टामा रमाइलो गर्दै हिँड्नुहुन्छ भनेर सोध्छु, धेरै सोध्छु। अनि त्यही पनि अब उहाँ यस्तै अवस्थामा हुनुभयो भने मैले चाहिँ मलाई कहाँ कहाँ जानु मन लागेको छ त्यहाँ त ठाउँमा चाहिँ म लिएर गएको नै छु। व्हिलचेयरमा भए पनि म गुड्काएर लिएर जान्छु उहाँलाई, जहाँ भन्यो भने म लिएर जान्छु। तर पहिलाको जस्तो चाहिँ अलिक उ नै छैन, सोच्दाखेरि पनि कहिले त्यस्तो होला जस्तो हुन्छु कि। अनि म अवश्य पनि उहाँलाई त्यस्तो बनाउँछु। धेरैजना हुनुहुन्छ हामीलाई सहयोग गर्नेहरू पनि, धेरैजनाले हामीलाई थोरै थोरै सहयोग गरिदिनु भयो भने भोलि मैले मेरो विक्रमलाई त्यो थोरै सहयोग भोलि पर्सि जम्मा ठुलो धेरै भएर मैले त्यही सहयोगले, हजुरहरूकै सहयोगले हिँडाउन सक्छु। माया गरिदिनु होला। पहिलाको जस्तै विक्रम अहिले जस्तै विक्रम, पहिला जस्तै विक्रमलाई मैले फेरि देख्न पाऊँ, हजुरहरूले पनि देख्न पाऊँ भन्छु।
विक्रम, के भन्नुहुन्छ?
एकदम खुसी लाग्छ उसको सोच विचार अनि उसको सोच विचारलाई एकदम महान लाग्छ मलाई। उसको सोच चाहिँ अवश्य पनि पुरा हुन्छ कि भन्ने आशमा छु। एकदम हृदयदेखि नै धन्यवाद दिन्छु उसलाई। त धन्यवाद दिने कुनै शब्दै छैन, धन्यवाद मात्रै शब्दले पनि पुग्दैन। जस मलाई यस्तो अवस्थामा पनि साथ दिन आएकी छिन् र मेरो हरेक दुःखमा साथ सपोर्ट गरिराखेकी छिन्। एकदम खुसी लाग्छ, पीडामा भए पनि उनको साथ पाएपछि जस्तो सुकै भए पनि दुःख भुलाएर ओठमा मुस्कान छर्न सक्छु उसको साथ पाएँ भने। अवश्य पनि सम्पूर्ण देश तथा विदेशमा हुने नेपाली दाजुभाइ दिदीबहिनीको साथले गर्दा नै म अहिलेसम्म यहाँ छु। अब योभन्दा पनि राम्रो हुनेछु भन्ने अठोट गर्छु। उहाँहरूले जुन पठाउनु भएको सहयोगले नै मलाई राम्रो हुनेछ र त्यही सहयोगलाई मैले पछि गएर यस्तै असहाय दिनदुखीलाई सहयोग गर्न सकौँ, पीडामा परेकालाई हँसाउन सक्छु, जुन मलाई जस्तो पीडा अरूलाई नपरोस् भन्ने, मलाई जस्तै पीडा अरूलाई नपरोस् र पीडामा भएकोलाई एकदम साथ सपोर्ट दिने ठुलो इच्छा छ मेरो। जुन आफूलाई पहिला राम्रो बनाएर अनि हजुरहरूकै सहयोगले प्लस म पनि केही गरेर त्यस्तै दिन दुखीलाई नै सहयोग गर्ने इच्छा छ मेरो। कुनै दिन पुरा हुन्छ कि भन्ने आशमा छु।
दुवैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरूको दसैँको विषयमा, यहाँहरूको जीवनको विषयमा र दुवैजनाको जुन सोच छ त्यो सोचको विषयमा थोरै कुराकानी गर्ने अवसर जुट्यो, त्यसको लागि दुवैजनालाई, यो कपाललाई लाइभ नेपालको तर्फबाट, म शीतल भेट बस्यालको तर्फबाट पनि धन्यवाद छ।
Thank you so much हजुरलाई।
Thank you so much हजुरलाई।
छिट्टै हाम्रो हातेमालो.कमलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गरिहाल्नुहोस्।